नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रमोसनमा सदाझैँ आज हामीले फरक विषयवस्तुमा अन्य विषयवस्तुभन्दा फरक विषयवस्तु आज प्रस्तुत गर्दैछौँ कार्यक्रम प्रमोसनमा। कार्यक्रम प्रमोसनमा आज हामीसँग हुनुहुन्छ श्रीमद भागवत तथा गौ संरक्षण केन्द्रका प्रमुख संरक्षक श्री अरबिन्द शास्त्रीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। जय श्री कृष्ण, जय गौ माता।
यहाँ अहिले श्रीमद भागवत तथा गौ संरक्षण केन्द्रको प्रमुख संरक्षक हुनुहुन्छ।
हजुर,
कस्तो हो यो चाहिँ संस्थाको बारेमा थोरै जानकारी गराइदिनु न।
कस्तो छ भने यो श्रीमद भागवत तथा गौ संरक्षण केन्द्र जुन केन्द्रीय कार्यालय भक्तपुरमा अवस्थित रहेको छ र यो भक्तपुरबाट सञ्चालित विगत 1.5 वर्ष जति भयो, 2071 साल आषाढ 17 गते भक्तपुरबाट दर्ता गरिएर यो संस्थामा लगभग 18 जनाको कार्य समिति भएर एउटा गौमाताको संरक्षण र आफ्नो विलुप्त हुन गइरहेको धर्मको प्रचारार्थ र अहिले देशमा रहिरहेको विकट आपत सङ्कटकालीन अवस्थाहरूलाई पनि मध्यनजर गर्दै यो संस्थाले चाहिँ देशको हित र समाजको हितको लागि र विश्वको हितको लागि पनि एउटा गौ संरक्षण गर्ने अभियानले यो दर्ता भएको संस्था।
जस्तो यहाँले गौ संरक्षण केन्द्र भन्नुभएको छ, के अब नेपालमा गाईहरू चाहिँ लोप हुँदै गएको र संरक्षण गर्नुपर्ने आवश्यकता हो या कस्तो हो?
होइन, गाई लोप हुने कुरा त हुनै सक्दैन।
अनि संरक्षणको आवश्यकता चाहिँ किन?
आमा बाबा बिनाका छोराछोरी हुन सक्दैनन्। तसर्थ गौमाता भनेको गावो विश्वस्य मातरम हाम्रो शास्त्रले प्रमाण दिन्छ र गाई भनेको विश्वको आमा हुन्। त्यस कारणले गर्दा विश्वकी आमा त लुप्त हुने अवस्थै आउँदैन, हराउने अवस्था हुँदैन। धेरै गौमाता हुनुहुन्छ, तर त्यो गौमाता चाहिँ के हुन लाग्यो भने अहिले हाम्रो देशमा चाहिँ विभिन्न धर्महरू, विभिन्न जात जाति र यी विभेदको कारणले गर्दा जात जातिलाई पक्षपात गरेर विभिन्न धर्म, यो धर्म ऊ धर्म भनेर चाहिँ विभिन्न धर्मका चाहिँ टिक्का टिप्पणी गरेर चाहिँ यो एक आपसमा धर्मको बारेमा चाहिँ द्वन्द्व जस्तो सृजना भएर नि यी गाईहरू चाहिँ अहिले विभिन्न प्रकारले हत्यादेखि लिएर बेचबिखनदेखि लिएर अनि गौको संरक्षण नगर्ने, जबसम्म गाईले दुध दिन्छन्, जबसम्म फल दिन्छन् तबसम्म गौलाई पाल्ने अनि चाहिँ सडकमा लगेर छोडिदिने, यस्ता यस्ता प्रवृत्तिका कारणले गर्दा पनि गौको चाहिँ विशेष संरक्षण भन्नाले किलामा ल्याएर बाँध्ने होइन कि गौको विशेषता के हो, गाईलाई किन हामीले संरक्षण गर्नुपर्छ, गाईबाट प्राप्त हुने फल के छ, यसको लागि पनि हामीले गौ संरक्षण नामक संस्था चाहिँ दर्ता गरेका हौँ। गौको विशेषता विशेष भन्दाखेरि रोग लाग्दैन। सबैभन्दा जसले गौ पालन गर्छ, गौको सेवा गर्छ, त्यो निरोगी हुन्छ, किनकि त्यसमा भएको त्यो गौमूत्र अत्यन्त औषधि हुन्छ। त्यहाँ चाहिँ गाईको चाहिँ त्यो गौमूत्र अनि गोबर चाहिँ भनिन्छ 48 घन्टासम्म फलामको कराईमा पकाएर यदि त्यो गोमूत्र गोबर खाइन्छ अथवा युज गरिन्छ भनेदेखि क्यान्सर जस्तो भयानक रोग पनि निको हुन्छ। तसर्थ पनि र अन्य कुरा पनि हेर्नुहोस्, आज सुँगुर पालेको ठाउँमा हैजा फैलिन्छ, कुखुराहरू बैल कुखुराहरू पालेको ठाउँमा हैजा फैलिन्छ भने गाई जहाँ पालन हुन्छ, गौको जहाँ सेवा हुन्छ, त्यो गौको सेवा भएको ठाउँमा कहिले पनि आजसम्म रोग लागेको हामीले भेटेका छैनौँ। त्यही भएर गाई जहाँ गाईको सेवा हुन्छ, जहाँ गाईको अपमान हुन्छ, जहाँ जुन देशमा गाईको हत्या हुन्छ, स्त्री जातिको हत्या हुन्छ, सम्मान हुँदैन, ब्राह्मण साधु सन्तको सम्मान हुँदैन, त्यस्तो देश चाहिँ विखण्डित भएर जान्छ, खण्ड खण्ड भएर जान्छ पनि भनेर शास्त्रले भन्छ। यत्र गाव प्रसन्यासु यत्र गाव प्रसन्यासु प्रसन्नास यत्र सम्पदा भनेर भन्छ। जहाँ गाईको सम्पदाको सेवा हुन्छ, सम्मान हुन्छ, त्यहाँ मात्रै गाईको चाहिँ संरक्षण भएको कारणले गर्दा देशको हित हुन्छ।
जस्तो थोरै धर्म सम्बन्धी कुरा गरौँ, धेरै धर्मको कुरा पनि आउँछ अहिले।
हजुर,
धर्म के हो र यसको आवश्यकता के छ जस्तो लाग्छ यहाँलाई?
धर्म हामी विभिन्न विद्वान गुरुहरू, जगद्गुरुदेखि लिएर विभिन्न गुरुहरू हामी बिचमा हुनुहुन्छ र धेरै जगद्गुरु पनि हुनुहुन्छ देशमा र धेरै हाम्रो देशमा साधु सन्तको पनि जनरहल छ। त्यो हामी देख्दैनौँ, किनकि जुन वस्तुको सम्मान हुँदैन, रेस्पेक्ट हुँदैन, त्यो वस्तु हामीले प्राप्त देख्न सक्दैनौँ। जुन चिजको सम्मान हुन्छ त्यो चिज देख्न सक्छौँ।
र साधु सन्तहरू गुरुजनहरू अथाह हुनुहुन्छ, हाम्रो धर्मशास्त्रहरू अथाह छ, तर हामीले त्यसलाई नदेखेको कारणले, नखोजेको कारणले र सम्मान नगरेको कारणले नि चाहिँ यो साधु सन्तहरू र धर्म हामी देख्दैनौँ। त्यस कारणले गर्दा पनि धर्म भनेको कस्तो वस्तु भने धेरै गुरुहरूले नि व्याख्या गर्नुहुन्छ, कुन तरिकाले व्याख्या गर्नुहुन्छ म त्यति जान्दिनँ, तर मेरो सोच र धर्मशास्त्र मैले अवगत गरे अनुसारले धर्म भनेको हिन्दू धर्म होइन।
के धर्म?
हिन्दू भनेको संस्कार हो। हिन्दूभित्र के पर्छ? बिहान स्नान गर्नु, सेवा गर्नु, जप गर्नु, पाठ गर्नु, आफूभन्दा मान्य गुण्यलाई सम्मान गर्नु, ढोग गर्नु, प्रणाम गर्नु, होइन, आफूभन्दा सानालाई माया गर्नु, यो सिकाउँछ हिन्दू संस्कारले। धर्म भनेको वैदिक सनातन धर्म, यानि कि वेदबाट, वेद भनेको अनादिकाल। आज अन्य अन्य धर्महरूका एक एकवटा पुस्तक ग्रन्थहरू बोकेर हिँड्नुहुन्छ, तर यो वैदिक सनातन धर्ममा अनेक ग्रन्थहरू छन्। हेर्नुहोस्, 33 कोटी देवता, एक हो र दुई हो र 33 कोटी देवताहरू हुनुहुन्छ भनेदेखि त्यो 33 कोटी देवता यही धर्मभित्र पर्छ। धर्म भनेको वैदिक सनातन धर्म हो, वेदले जे भन्छ त्यसमा अनुसरण गर्नुहोस् भन्छ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तो पशुहरूलाई हत्या नगर भन्नुभयो, तर यहाँ गौमाताले चाहिँ हामीलाई दुध खुवाउनुहुन्छ, अब उहाँको हामीले तपाईँको दुध खान्छौँ, त्यो हिसाबले पनि उहाँको हत्या हुँदैन भनिन्छ।
हजुर हजुर
तर अन्य पशुको त अहिले त हत्या त भइरहेछ नि, जस्तो तपाईँको विभिन्न तपाईँको चाडबाडकै नाममा विभिन्न पशुको हत्या भइरहेछ, उनीहरूलाई भोग दिएर चाहिँ तपाईँको एउटा प्राप्ति हुन्छ, धर्म प्राप्ति हुन्छ भन्ने पनि छ।
हजुर हजुर।
कसरी लिनुहुन्छ यहाँले?
भोग दिएर प्राप्ति हुने भन्ने कुरो यस्तो पनि हुन्छ। पहिले परापूर्वकालमा कस्तो हुन्छ भने एउटा मरेर देशको हित हुन्छ, समाजको हित हुन्छ भने मर्न पछाडि हट्नु पनि हुँदैन। यदि म मरेर देश समाज बन्छ भनेदेखि म एउटा मर्दा के नै हुन्छ र? तर त्यहाँनिर चाहिँ मधु कैटभ आदिको प्रसङ्ग अनुसारले त्यो दुर्गा सप्ततीको यसो छोएर त्यो मधु कैटभलाई मारिसकेपछि आज दुर्गा देवीको रूप थियो, अत्यन्त हँसिलो मुहार थियो, त्यो मुहार चाहिँ अत्यन्त क्रोधित भयो, देवीको उग्र चण्डीको रूप भयो, तिनलाई शान्ति गराउनका लागि बलि दिएको हो भन्ने व्याख्या आउँछ। तर यो दुर्गा सप्तशती नै पल्टाएर हेर्दाखेरि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्छ। अनि प्रथमं शैलीपुत्री च द्वितीयं चन्द्रघण्टेति तृतीयं कुष्माण्डेति भन्ने व्याख्या गर्दै गर्दै षष्ठम कात्यायनी च अष्टमं नवधात्री च नवम नवधात्री च भन्छ। काहीँ पनि 8 दिनसम्म त्यत्रो गरेर प्रथमं शैलीपुत्री च भनेर पूजन गर्नु, याजन गर्नु, अनि आठौँ दिनमा गएर तिनै आमालाई चाहिँ हत्या गरेर तिनै सन्ततिलाई हत्या गरेर बलि दिनु चाहिँ यो होइन। बलि भनेको यो चिजको दिनुहोस्। कसको बलि, कसको दिने?
कसको दिनु?
काम, क्रोध, मोद, मद, लोभ, ईर्ष्या, घमण्ड, अहङ्कार, यस्ता चिजको बलि दिनुहोस् न, जहाँ कि आफ्नो आफूबाट अरूलाई हित होस्। तसर्थ काहीँ पनि बलिको चाहिँ हत्या गर्नु, हिंसा गर्नु भनेर भनेको छैन।
युवालाई धर्मले परिवर्तन गराउँछ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
धर्मले युवालाई धेरै परिवर्तन गराउँछ, सही कुरो।
कस्तो परिवर्तन गराउँछ?
तर कस्तो छ भने हिजोका पुस्ताहरू, भावी पुस्ताहरूको समय त उयो 24 घन्टा, तर हिजोका भावी पुस्ताहरूले चाहिँ जुन आफ्नो कल्चर, आफ्नो धर्म परम्परालाई जुन परम्पराले मान्नुहुन्थ्यो, भनौँ न एउटा चाहिँ आँटा हुन्थ्यो, आँटाभन्दा माथि चाहिँ विवाहित नभएका छोरी मान्छे र संस्कार, 16 संस्कारमा एउटा जनै योग्योपवीत धारण नगरेको बच्चालाई चाहिँ बाहिर खाना भान्सा कोठासम्म लगिँदैनथ्यो माथि त्यो आँटाभन्दा माथितिर भनेदेखि त्यस्ता परम्पराहरूलाई चाहिँ अलिकति परिवर्तन गरेर, यो धर्म परिवर्तन चाहिँ होइन, तर ती परम्परा जुन रूढिवादी परम्पराहरू छन् र विवाह भइसकेपछि चाहिँ छोरी मान्छेले आफ्नो श्रीमान मऱ्यो भने रातो कपडा लाउनु हुँदैन, रातो चिजै युज गर्नु हुँदैन भन्ने कुरा, यी परम्परा रूढिवादी हुन्। तर यी रूढिवादी परम्परा जस्तो छोरी मान्छेले जन्मजातै रातो कपडा लाएर आएकी थिइन्, माइतमै रातो कपडा लाउँथिन्, तर श्रीमानले दिएको भने एउटा मङ्गलसूत्र र सिन्दुर हो। ती दुईटा वस्तु चाहिँ विवाह भएर श्रीमान बितिसकेपछि लाउने अधिकार छैन। र हुँदैखेरि बरु अलिकति आयु बढाउनको लागि, श्रीमानलाई बढाउनको लागि भए पनि त्यो आफ्नो सौभाग्यलाई धारण गर्नुपर्छ स्त्री जातिले। तर आफ्नो श्रीमान बितिसकेपछि रातो लाउनु हुँदैन, मैले चाहिँ चुरा लाउनु हुँदैन, श्रृङ्गार गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो रूढिवादी परम्परा हो। यस्तै यस्तै प्रकारका रूढिवादी परम्परालाई हटाएर आदि जनजाति, मुस्लिम, कुनै पनि धर्महरू भए यो धर्म ऊ धर्म नभनौँ, सबैको धर्मलाई सम्मान व्यवहार गरौँ, आफ्नो धर्मलाई इष्ट मानौँ, त्यो नि समाजको लागि हित हुन्छ। र आदि जनजाति कुनै पनि जातहरू हुन्, यिनीहरूलाई पनि हामीले समेटेर तिमीहरूको पनि भगवान हुन्छ र तिमीहरूको पनि पितृ हुन्छ र भगवान सबैको हो, गुरु सबैको हो र पितृ सबैले मान्नुपर्छ। यसरी आदि जनजातिलाई पनि यदि समेटियो भने चाहिँ यो हाम्रो धर्मलाई चाहिँ अझै टेवा पुग्छ भन्ने लाग्छ।
श्रीमद भागवत तथा गौ संरक्षण केन्द्रका प्रमुख संरक्षक अरबिन्द शास्त्रीसँग समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। यो क्रम जारी रहनेछ। एकैछिन व्यापारिक विश्राम। आज हामीले कार्यक्रम प्रमोसनमा एउटा विशेष फरक विषयवस्तुमा कार्यक्रम प्रसारण गरिरहेका छौँ र आज हामीले धर्मसँग सम्बन्धित रहेर कार्यक्रम गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ श्रीमद भागवत तथा गौ संरक्षण केन्द्रका प्रमुख केन्द्रीय कार्यालय भक्तपुरका प्रमुख संरक्षक अरबिन्द शास्त्री। उहाँसँग आज हामीले श्रीमद भागवत तथा गौ संरक्षणको आवश्यकता, यसको अवस्था, चुनौती, समस्याका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर
जुन यहाँहरूले आफ्नो आरक्षण ठाउँमा, जुन ठाउँमा तपाईँहरूले चाहिँ अखण्ड दीप ल्याउनु अहिलेसम्म प्रज्वलित भइरहेको छ,
हजुर
पाथिभराबाट ल्याउनु भएको छ ताप्लेजुङ जिल्लामा गएर,
हजुर
तपाईँ आफै धर्ममा आस्था राख्नुहुन्छ, पाथिभरा मातालाई नै, पाथिभरा माताबाट नै यहाँहरूले दीप ल्याउनुको पर्ने कारण चाहिँ के देख्नुभयो? अन्य धार्मिक स्थल छन् र नेपालमा?
हजुर, छन् धार्मिक स्थल त अब धेरै नै छन्। मुक्तिनाथदेखि लिएर मनोकामनादेखि लिएर दक्षिणकाली, शोभा भगवती लगायतका पवित्र हलेसी धाम, जुन विभिन्न प्रकारका धार्मिक तीर्थस्थलहरू छन्, स्वर्गद्वारीदेखि लिएर। तर पनि हामीले भन्दा पनि मेरो सोच मनसायमा चाहिँ कस्तो आयो भने धार्मिक स्थलहरू धेरै छन्, गुरुजनहरू धेरै हुनुहुन्छ, व्यक्तिहरू धेरै छन् देशमा, भगवानहरू धेरै हुनुहुन्छ होइन। र पनि यो विशेष व्यक्ति चाहिँ हुन्छ। त्यस्तै प्रकारले यो अखण्ड दीप चाहिँ ताप्लेजुङ जिल्ला माता पाथिभाराबाटै ल्याउनुको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि अन्य तीर्थस्थलहरू क्रमबद्ध हेर्दै जानुहोस्, सबै ठाउँमा केबुल कार पुगेको र सुविधाहरू धेरै छ धेरै ठाउँमा। र ऋषि महर्षिहरू त्यागीजनहरू, अत्यन्त त्यागी र ऋषि महर्षिहरू कि यानि कि संसार भनेको चाहिँ भौतिक वस्तु र विलासमा मात्रै भोग गर्ने चिज रहेछ संसारमा भएको वस्तु, योदेखि म अलग रहन्छु, यो पूर्व पहिलेको जन्ममा पनि म रहन सकिनँ र यस जन्ममा पनि म भौतिक विलासमै मैले जीवनयापन गरेँ भने त अर्को जन्म पनि मेरो नरककै हो, अनि कि तल्लो जन्म हुन्छ, दुःख पाउँछु भन्ने सोचेर ती महर्षिहरू पनि ठुला ठुला पहाड र कण्ठलामा गएर बस्नुहुन्छ अरे। आउनुहुन्न, हामी देख्दैनौँ, हाम्रो आँखाले हामी कहिल्यै भेट्दैनौँ। त्यस्तै प्रकारले भगवान् देवी देवताहरू अप्ठ्यारो ठाउँमा मात्रै बस्नुहुन्छ। आज हेर्नुहोस्, कुनै पनि भगवान्हरू हेर्नुहोस्, अप्ठ्यारो ठाउँमा मात्रै गएर बस्नु भएको छ। हामीलाई 3 दिन 4 दिन 5 दिन लाग्छ हिँडेर जान, त्यस्ता ठाउँमा भगवान्को बास हुन्छ। तसर्थ नेपालमा अधिकांश मठ मन्दिरहरू चाहिँ सुख र सुविधाको स्थान बनिसकेका थिए, तर अहिलेसम्म पनि माता पाथिभारा ताप्लेजुङ जिल्ला जुन माता पाथिभाराकोमा चाहिँ केबुल कार पनि गएको छैन र लगभग एक दिनको यात्रा उकालो हिँड्नुपर्छ। त्यति कठिनाइको बावजुद हामी माताको दर्शन गर्न सक्छौँ र त्यहाँबाट हामीले त्यस्तो विकट ठाउँबाट पनि दीप ननिभाइकन हामीले भक्तपुर जिल्लामा प्रवेश गरायौँ। आज लगभग 21औँ महिना प्रवेश भइसकेको छ र दीपै किन बालियो यो पनि भन्ने हुन्छ। तर अग्निर ज्योति ज्योतिः अग्नि स्वाहा, अग्निले काँचो चिज पनि डढाएर फ्याँक्छ र सुकेको चिज त त्यसै गलाइहाल्ने भयो, जलाइहाल्ने भयो। तसर्थ देशमा भएको नराम्रो सोच विचारधारादेखि लिएर नराम्रा व्यक्तिहरूको सद्बुद्धि आओस्, जसको नराम्रो बुद्धि छ र विचारधारा छ र देशमा रहेका विसङ्गतिहरूको अन्त्य होस् र अखण्ड दीपले जस्तो प्रकारले दीपले चाहिँ हर कुरा जलाउँछ त्यस्तै प्रकारले नराम्रो पदार्थहरू चाहिँ जलाएर सद्बुद्धि र राम्रो पदार्थ दियोस् र दीप जस्तै हाम्रो देश पनि जलिरहोस्, उज्यालो होस्।
प्रज्वलित भइरहेको छ।
यसैका लागि हामीले ताप्लेजुङ जिल्ला माता पाथिभारालाई नै हामीले सम्झ्यौँ र उहाँबाट बत्ती ल्यायौँ।
मान्छे जन्मिन्छ,
हजुर
युवा हुन्छ, वृद्ध हुन्छ, त्यसपछि मृत्यु हुन्छ, एउटा जीवन उसको समाप्ति हुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ आम दर्शकलाई भनिदिनुहोस् न के हुन्छ? जस्तो पुनर्जीवन हुन्छ भनिन्छ कसैलाई, कसैलाई तपाईँको फेरि अर्को जुनी आउँछ भन्छ। खासमा के हुन्छ, कसरी मान्छेलाई आम टेलिभिजन हेरेर जुन दर्शकहरू हुनुहुन्छ प्रश्न पारिदिनुहोस् न।
हजुर। कस्तो छ भने हाम्रो श्रीमद् भगवद् गीता एउटा धर्मको मूल ग्रन्थ पनि हो। वेदबाट, महाभारतबाट र 18 पुराण र उपनिषद आदि सम्पूर्णबाट चाहिँ एउटा निचोड निकालिएको वस्तु महाभारतको भीष्म पर्वत अन्तर्गतबाट पनि निकालिएको वस्तु हो श्रीमद् भगवद् गीता। र गीताकार हुनुहुन्छ भगवान् श्री कृष्णचन्द्र। र गीताकारले यही भन्नुहुन्छ कि वासांसि जीर्णानि यथा विहाय, यानि कि जस्तो प्रकारले हामीले एउटा वस्त्र धारण गर्छौँ त्यो वस्त्र चाहिँ पुरानो हुन्छ, फ्याँक्छौँ र नयाँ धारण गर्छौँ। त्यस्तै प्रकारले मान्छे कहिल्यै मर्दैन, आत्मा मर्दैन। यो शरीर गयो, आत्मा त उडेर जान्छ। आत्मा एउटा लीन हुन्छ भगवान्सँग, तत्त्वसँग लीन हुन्छ, तर यो शरीर छोड्छ। जस्तो प्रकारले एउटा कपडा चाहिँ चेन्ज गरे जस्तो र एउटा बट रुखमा चाहिँ पातहरू वसन्त ऋतु लागेपछि चाहिँ हावा हुन्डरीले उडेर जान्छन्, फेरि नयाँ पाउला लाग्छन्। त्यस्तै प्रकारको हाम्रो यो आत्मा भनेको चाहिँ चेन्ज हुँदै जान्छ, तर कहिल्यै मर्दैन। आत्मा अजर अमर छ। र कहाँ जान्छ त, अब यो संसारमा आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, आफूले गरेको पुण्य आर्जनको चाहिँ त्यो आर्जन नष्ट भएपछि चाहिँ स्वर्गबाट पनि यही मर्त्यलोक भनेको पृथ्वीमा आउनुपर्छ। तर यो नआउनको लागि तीन प्रकारका मुक्ति हुन्छन्, होइन? तीन प्रकारको मुक्तिमा सायुज्य, सालोक्य र सामिज्य, यी सायुज्य, सालोक्य, सामिप्य, तीन प्रकारका मुक्तिमा सालोक्य मुक्ति प्राप्त गर्न सकिँदैन। सालोक्य मुक्ति प्राप्त गरियो भने पुनः यो संसारमा आउनु पर्दैन। तर यो प्राप्त गर्नको लागि धेरै कठिनाइ छ। मैले अघि पनि भनिसकेँ दर्शक सबै भक्तजनहरूलाई, सबैले हेर्नुभएको छ। र मैले अघि भनिसकेँ कि त्यो सालोक्य मुक्ति प्राप्त गर्ने व्यक्ति यो संसारमा हामी देख्दैनौँ, यानि कि ठुला ठुला हिमाल र पहाडमा गएर बसेका हुनुहुन्छ। हामीले उहाँ ऋषि महर्षिहरू, सन्तहरू, यानि कि जात चाहिँ हुँदैन है, फेरि कुनै पनि जातका स्त्री जाति पुरुष कुनै पनि हुन सक्छन्, तर उहाँहरूलाई हामी देख्न सक्दैनौँ। उनीहरू चाहिँ यो संसारमा आउनु पर्दैन। हामी त अब यो संसारमा घुमिराख्नुपर्छ।
यो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रको केन्द्रीय कार्यालय कौशलटार भक्तपुरमा रहेको छ।
हजुर
यहाँहरूले यहाँको संस्थाको विभिन्न पञ्चवर्षीय योजनाको बारेमा नि भनिएको छ, लेखिएको छ।
हजुर।
पञ्चवर्ष योजनामा चाहिँ के के पर्छ
यो अखण्ड दीप पनि हामीले पञ्चवर्षीय योजना अन्तर्गतै प्रज्वलन गरेका हौँ।
योजनाभित्र?
र यो अखण्ड दीप 5 वर्षको योजना पश्चात हामीले यसलाई ध्वनि, कृष्ण ध्वनिमा परिणत गर्छौँ। जसरी सुनसरीमा चाहिँ पूर्वको सुनसरीमा रामध्वनि अहिले पनि स्थापित छ, रामको पालादेखिको भनिया छ। हाम्रो रामको पालामा र कृष्णचन्द्रको पालामा त हामी जन्म्यौँ कि जन्मेनौँ, अथवा जन्म्यौँ भने नि हामीले यस्ता कार्यहरू गर्न सकेनौँ। तर यस जन्म हामीले मानुष्य चोला पाएका छौँ भने यो जन्ममा एउटा कृष्ण ध्वनि चाहिँ जगाएर मरौँ भन्ने हाम्रो सङ्कल्प पनि छ। त्यो अखण्ड दीप कृष्ण ध्वनिमा परिणत हुन्छ 5 वर्ष पश्चात। र यो संस्थाको पञ्चवर्षीय योजनामा 108 भागवत पुरा गर्ने, हामीले अहिले सातौँ महापुराण पूर्ण गऱ्यौँ। निजगढ अस्ति भर्खर गएर वसन्त पञ्चमीदेखि सुरुवात गऱ्यौँ भने 108 भागवत पूर्ण गर्ने र सोही दीपलाई हामीले सबै जिल्लामा 108 भागवतमै हामीले लिएर जाने। त्यहाँबाट सल्काएर मूलदीप आश्रममै रहनुहुन्छ, त्यहाँबाट सल्काएर लगेर 108 भागवत पूर्ण गरेर श्री द्वारकापुरी दिव्यधाम एउटा आश्रमको निर्माण गर्ने। त्यहाँ चाहिँ सत्सङ्ग हल, क्रियापुत्री भवन, अहिले आवश्यकता भनेको हामीलाई त्यो पनि छ। र सत्सङ्ग हल, क्रियापुत्री भवन, अनि एउटा तपाईँको नमुनाको रूपमा गौशाला, सडकमा छोडिएका गाईहरू 15-20 वटा भए पनि संरक्षण गर्न सकौँ। र सहरमा रहनुहुने सहर केन्द्रित व्यक्तित्वहरूबाटै त्यो गाईको पनि संरक्षण सम्भावना छ। र घरमा पाल्न नसके पनि उहाँहरूबाट आफ्नो कमाएको 10%बाट पनि त्यो एउटा गाई कसैले पनि पाल्न सकिन्छ। त्यो हिसाबले गौशाला, यज्ञशाला, विवाहका लागि सरल तरिकाले विवाह, व्रतबन्ध आदि कार्यको लागि पनि एउटा यज्ञशाला, यस्ता प्रकारका पाठशाला, गुरुकुल, यी भावी गुरु योजना हुन्। तर यी गुरु योजना पूर्ण गर्नको लागि म एउटा व्यक्ति र हामी दुई चारजना लागेर हुँदैन। तमाम श्रोताहरूलाई पनि म अनुरोध गर्छु, यो संस्थाको मूल उद्देश्य राम्रो उद्देश्य रहेको छ र भक्तपुरबाटै श्रीकृष्ण रथयात्रा सदाको लागि आफ्नो धर्म, लुप्त भएको धर्मलाई युवा पिँढीलाई पनि यो श्रीकृष्ण रथयात्राले समेट्छ।
र युवा पिँढीदेखि र व्यापार व्यवसायी सबैलाई समेटेर चाहिँ यो श्रीकृष्ण रथयात्रामा जुट्नु हुन पनि म आह्वान गर्छु।
जस्तो यहाँले जो जुन एउटा राम्रो उद्देश्यका साथ एउटा संस्थालाई यहाँले मुख्य संरक्षक, प्रमुख संरक्षक भएर अगाडि बढाइरहनु भएको छ, तपाईँहरूको संस्थामा मानव आम दर्शकहरू पनि कोही आबद्ध हुन चाहनुहुन्छ,
हजुर हजुर
कसरी के गर्नुपर्छ यहाँहरूको संस्थामा आबद्ध हुनुको लागि र कहाँ कसलाई कसरी सम्पर्क गर्नुपर्छ? जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई प्रश्न पारिदिनुहोस् न।
हजुर, अहिले त अब एउटा सानो बच्चाले घर बनाउँछ होइन, एउटा माटोको बालुवाको घर बनाउँछ, अनि सानो बच्चाले एउटा गाडी बनाउँछ, बाबा मैले प्लेन बनाएँ भन्छ, गाडी बनाएँ भन्छ, घर बनाएँ भन्छ, एकछिनमा त्यो घर भत्किन्छ होइन। त्यस्तै प्रकार हामी पनि केटाकेटी जस्तो यसो खेलेका छौँ, तोते तोते बोल्छौँ। र यो संस्था भक्तपुर जिल्लामा दर्ता भयो र भक्तपुरकै हितको लागि मात्र नभएर देशका 75 जिल्लामा उपसमिति गठन गर्दै र देशको हितको लागि दर्ता भएको संस्था। र यसमा म त आफू त म व्यक्तिगत तौरबाट 24 घन्टामा 24 घन्टा यो धर्मको बारेमा र गौको बारेमा काहीँ यदि चर्चा हुन्छ र कसैले मलाई आह्वान गर्नुभयो भने म आफ्नो ज्यान पनि समर्पित गरेर रातको 12 बजे बोलाउनुहुन्छ भने म जान तत्पर छु। र रह्यो अब सम्पर्कको कुरा, अहिले सानो एउटा फ्ल्याटको रूपमा हामीले एउटा फ्ल्याट लिएर बसेका छौँ, त्यहीँ एउटा भगवान राखेका छौँ अखण्ड दीप, र त्यहाँ अन्तिम शनिबार सधैँ 2 बजीदेखि 4 बजीसम्म त्यो अखण्ड दीपको विभिन्न व्यक्तिहरूले बत्ती बाल्नुहुन्छ र त्यो विसर्जन हुन्छ र भजन कीर्तन सत्सङ्ग पनि हुने गरेको छ। र विभिन्न तीर्थ भ्रमण पनि लान्छौँ हामीले यो संस्थाका। र यस्तै यस्तै प्रकारले विभिन्न तीर्थ लाने क्रममा हामीले वैशाख 5 गते यो नयाँ सालमा मुक्तिनाथ जाँदैछौँ। यहाँहरूलाई पनि यदि जान इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला होइन।
सम्पर्क गर्न सक्नुहुन्छ।
र अर्को कुरो के छ भने यो एउटा सानो घर बसेको हुनाले स्थायी रूपमा हामी अहिले प्राप्त गर्न सकेका छैनौँ। जग्गा सबैभन्दा हाम्रो संस्थालाई चाहिँ एकदम खाँचोको अवस्था चाहिँ जग्गा जति पनि प्राप्त गर्न सकिन्छ।
जग्गा आवश्यक छ।
यदि कोही दाताबाट अहिले हाम्रो संस्था सानो बच्चा पनि छ, किन्न सक्ने अवस्था पनि रहेन र आफ्नो मेरो घर बनाउनु पनि होइन, मेरा समाज परिवार राख्न पनि होइन, एउटा ठाउँको र देशको विकासको लागि धर्मको लागि अत्यन्त जग्गाको आवश्यकता छ। जग्गाको आवश्यकता पाएको खण्ड प्राप्त भएको खण्डमा हामीले यी गुरु योजनाहरू पूर्ण गर्नेछौँ। र अहिले तत्पर चाहिँ तत्काल चाहिँ हाम्रो श्रीमद भागवत तथा गौ संरक्षण केन्द्र केन्द्रीय कार्यालय भक्तपुर कौशलटारमा अवस्थित छ र त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सिधै त्यहाँ आबद्ध हुन चाहनुहुन्छ भने त्यहाँ सदस्यताको एउटा प्रयोजन छ र सम्पर्क गरेर यी कुराहरू गरेर हामी अगाडि बढ्न सक्छौँ।
जस्तो यहाँ युवा विद्वान भागवत रसिक पनि हुनुहुन्छ अरबिन्द शास्त्रीज्यू, तपाईँले चाहिँ यो देशलाई र देशवासीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? एउटा गुरु हुनुहुन्छ।
हजुर, प्रश्न हजुरले अत्यन्त राम्रो पनि सोध्नुभयो होइन। आफ्नो देश भनेको जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, हर कसैले सम्बोधन गर्ने अथवा उल्था गर्ने यो शब्द हो जसको मुखबाट पनि हामी सुन्न सक्छौँ। त्यस कारणले गर्दा पनि विगतमा धेरै वर्ष म इन्डिया पनि बसेँ पढाइको सिलसिलामा भन्नुपर्दा होइन, र म आउँदिनँ भनेको थिएँ नेपालमा, तर मलाई आफ्नो जननी जन्मभूमिश्चको याद आयो शब्दको, त्यो शब्दले प्रेरणाले गर्दाखेरि पनि वसुधैव कुटुम्बकम, मैले हेर्ने भनेको स्त्री जाति आमा दिदीबहिनी सबैलाई आमाको सम्मान गर्ने र देशवासीलाई म विनम्र अनुरोधको साथ आफ्नो धर्म र संस्कृतिबाट गुजरेर आफ्नो परम्परा रीति कल्चरबाट चाहिँ आफ्नो आफ्नो धर्म हुन्छ, त्यो धर्मबाट विखण्डित हुनु हुँदैन र धर्म बिनाको राजनीतिक चल्दैन, राजनीति बिनाको धर्म हुँदैन। यदि धर्म र राजनीतिक छुट्टा भयो भने सुख र दुःख बिनाका यी परिपूरक शब्द हुन्। स्त्री र महिला कुनै रूपमा महिला त चाहिन्छ नि त, तर आमाको रूपमा होस् बहिनीको रूपमा होस् होइन, स्त्री र महिला सुख र दुःख र यस्तै प्रकारले धर्म र राजनीतिक एक आपसका परपूरक शब्द हुन्। त्यही भएर धर्म बिना यदि धर्म वेद पढ्नेले राजनीति नगर्नु भन्छ शास्त्रमा।
अरबिन्द शास्त्री जन्मेर अहिले यो अवस्थामा आइपुग्नु भएको छ, यत्रो उमेरमा हुनुहुन्छ।
हजुर
सबैभन्दा जीवनको राम्रो पक्ष सम्झनै पर्ने पक्ष सम्झिनु पर्दा र अत्यन्तै दुःखको पक्ष थोरै बाल्यकाललाई सम्झिँदाखेरि आफ्नो जीवनको सबैभन्दा राम्रो कुरा, राम्रो पक्ष जुन यहाँ खुसी हुनुहुन्थ्यो र धेरै दुःख पीडा भएको जुन एउटा क्षण हुन्छ, सम्झिनु न एकचोटि।
हजुर, आज विगतका कुराहरूलाई नि स्मरण गराउने अवसर दिनुभयो। मलाई सबैभन्दा राम्रो पक्षतिरै जाउँ, किनभने नेगेटिभ जानुभन्दा पहिले पोजिटिभै जानुपर्दछ। राम्रो पक्ष, मेरो सबैभन्दा ठुलो राम्रो पक्ष मैले एउटा राम्रो गुरु प्राप्त गर्न सकेछु। सबैभन्दा ठुलो मेरो आदरणीय मातालाई र बाबालाई सम्झिन्छु। बाबाको अनुहार त मलाई याद छैन, बाल्यकालमै बित्नुभयो, तर म मातालाई सम्झिन्छु र बाबालाई पनि स्मरण गर्दै मैले गुरु राम्रो पाएँ र मैले एउटा सही मार्ग, अहिलेका हामी युवाहरू चाहिँ विभिन्न अन्य कार्य क्रियाकलापमा खर्चिनुहुन्छ समय भने मैले चाहिँ एउटा भगवान्को चर्चा र एउटा धर्म र देशको हितको लागि, समाजको लागि समर्पित भएर गएको छु र एउटा भगवान् प्राप्त गरेँ मैले बाल्यकालमै र भगवान्लाई भेटेँ अथवा सत्सङ्ग गर्न पाएँ र आज यहाँ आएको छु। यो सबैभन्दा मेरो खुसीको पक्ष हो। मेरो जीवन चाहिँ यसरी नै बितोस्, योभन्दा खुसी मलाई अरू केही पनि लाग्दैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
हित हुने कार्य गर्नुहोस्। हेर्नुहोस्, जन्मेका छौँ हामी, मनुष्य चोला पाएका छौँ, यो चोलालाई व्यर्थमा नफ्याँक्नुहोस्। खान पिउन र भोग विलासमा र यतिका लागि र परिवार पाल्नको लागि मात्रै यो जीवन प्राप्त भएको होइन। समाजको सेवा र दुखीको सेवा, बालकको सेवा, माया गर्नुहोस्, ठुलालाई सम्मान गर्नुहोस्, सानालाई माया गर्नुहोस् र उठाइएको उद्देश्य आफूले उठाउन नसके पनि, आफूले गाईको संरक्षण गर्न सकिएन भने नि, आफूले धर्मको संरक्षण गर्न सक्दिनँ म एक्लैले भने पनि जस्ता यस्ता गुरुहरू हुनुहुन्छ, धेरै गुरुहरू, उहाँहरूले उठाएका सङ्कल्प अभियानहरूमा जुटेर त्यो कार्यलाई सफल बनाउनु नि हाम्रो महानता हो र सबैलाई यही नै भन्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय श्री कृष्ण, जय गौ माता।
दर्शकवृन्द, आज हामीले कार्यक्रम प्रमोसनमा युवा विद्वान श्रीमद भागवत तथा गौ संरक्षण केन्द्रका प्रमुख संरक्षक अरबिन्द शास्त्रीज्यूसँग समसामयिक विषयमा कुराकानी गर्यौँ। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? अर्को हप्ता अर्को नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाका सहित म लगायत प्रमोसन टिम बिदा माग्दछ। नमस्ते।